विकास निर्माणका कुरा, सुशासन र भ्रष्टाचारका कुरा, आर्थिक र पर्यटनका कुरा, साहित्य र संस्कृतिका कुरा।
कुरा समग्रताको कार्यक्रम समय सन्दर्भ मात्र रेडियो डेलीमेल 94.6 मेगाहर्जमा अब प्रत्येक शनिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रम प्रस्तुता म सञ्जयको साथमा।
Radio Daily Mail 94.6 MHz. One step ahead.
Time check, it's 6 PM.
Radio Daily Mail 94.6 megahertz.
नमस्कार, रेडियो डेलीमेल 94.6 मेगाहर्जमा बेलुकी 6 बजेको समाचारमा टेकराज जोशी र कमला चौधरीको हार्दिक स्वागत छ।
सुरुमा यस प्रसारणका प्रमुख खबरहरू।
जंगली च्याउ खाएर दार्चुलाको सीमापारी जौलजीबीमा काम गर्न गएका एक नेपालीको मृत्यु। दार्चुलाकै मालिकार्जुनका सुभाष धामी 4 दिनपछि मृत अवस्थामा फेला।
धनगढीमा बस पार्क जीर्ण हुँदा यात्रु र सवारी धनीलाई शास्ति। टेन्डर भइसकेकाले आगामी असोजबाट निर्माणको काम सुरु हुने उपमहानगरपालिकाको भनाई।
नेपाल रेडक्रस सोसाइटीद्वारा तयार पारिएको प्राथमिक उपचार मोबाइल एप्लिकेसन आज धनगढीमा सार्वजनिक। विपदका घटना न्यूनीकरण गर्नमा एप्लिकेसन लाभदायी हुने अपेक्षा।
र सवारी दुर्घटनामा परी गत एक वर्षको अवधिमा 7 नम्बर प्रदेशमा 132 जनाको मृत्यु। न्यूनीकरणका प्रयास नहुँदा वर्षेनी दुर्घटना बढ्दै।
सूचना। उपरोक्त सम्बन्धमा यस धनगढी उपमहानगरपालिकाको प्रथम नगरसभा अधिवेशनको उद्घाटन समारोह तपसिलको मिति, समय र स्थानमा शुभारम्भ हुन गइरहेको हुँदा सो उद्घाटन समारोहमा सम्पूर्ण नगरवासी, बुद्धिजीवी, समाजसेवी, संघ संस्था, कार्यालय प्रमुख, कार्यालयका प्रतिनिधि, पत्रकार, वडा नागरिक मञ्च, नागरिक सचेतना केन्द्रका पदाधिकारी, टोल विकास संस्था, आमा समूह लगायत सम्पूर्ण नगरवासीको गरिमामय उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ।
तपसिल मिति 2074 श्रावण 21 गते शनिबार, समय दिनको 11 बजे, स्थान ओम प्यालेस, धनगढी उपमहानगरपालिका, वडा नम्बर 2, धनगढी, कैलाली।
TVS Apache RTR 160 and 180, उत्कृष्ट माइलेज, लो मेन्टेनेन्स, मजबुत बडी, 5 इयर्स वारेन्टी, सबैभन्दा धेरै कलर अप्सन, स्पेयर पार्ट सजिलै उपलब्ध। एकमात्र आधिकारिक विक्रेता JK automobiles, main road, Dhangadhi. Phone number 091527715।
The new TVS Apache Matte Blue Edition. True Blue Races.
अब समाचार विस्तारमा। दार्चुलाको सीमापारी भारतको जौलजुबी क्षेत्रमा काम गर्न गएका एकजना नेपालीको जंगली च्याउ खाएर मृत्यु भएको छ। ब्यास गाउँपालिका वडा नम्बर 6 का अन्दाजी 60 वर्षीय कमलापति भट्टको जंगली च्याउ खाएर मृत्यु भएको हो। काम गर्न गएका 7 जना नेपालीहरूले जंगली च्याउ खाँदा सबै बिरामी भएका थिए। बिरामीमध्ये भट्टको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। मृतक भट्टको शव पोस्टमार्टमपछि आफन्तको जिम्मा लगाइएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रमुख डीएसपी केदार खनालले जानकारी दिनुभयो।
दार्चुलाको मालिकार्जुन गाउँपालिका वार्ड नम्बर 2 को सिराट घर भएका 28 वर्षीय सुभाष धामी 4 दिनपछि मृत अवस्थामा फेला परेका छन्। 4 दिन पहिले घरबाट बेपत्ता भएका धामी घर नजिकैको जंगलमा झुन्डिएको अवस्थामा फेला परेका हुन्। धामी मृत फेला परेको स्थानीयले खबर गरेपछि जिल्ला प्रहरी कार्यालयले टोली हिजो घटनास्थलतर्फ गएको थियो। जंगलमा चिल उडिरहेको देखेपछि स्थानीयले शंकाको आधारमा खोज्दा धामीलाई मृत अवस्थामा फेला पारेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ।
एसईई को पूरक परीक्षा आजदेखि सुरु भएको छ। कैलालीमा आज अंग्रेजी विषयको परीक्षा शान्तिपूर्ण रूपमा सम्पन्न भएको जिल्ला शिक्षा कार्यालय कैलालीले जनाएको छ। आज पहिलो दिनको परीक्षामा 331 जनाले परीक्षा 3031 जनाले परीक्षा फारम भरेकोमा 2955 जना मात्रै परीक्षामा सामेल भएको जिल्ला शिक्षा अधिकारी मानसिंह विष्टले जानकारी दिनुभयो।
एसई परीक्षामा 7611 जम्मा परीक्षा फारम भर्नेवाला परीक्षार्थीको संख्या, त्यसमध्ये आज इङ्ग्लिस हो। अनि इङ्ग्लिसको लागि चाहिँ नि 3131 उपस्थित हुनुपर्नेमा 2955 जना उपस्थित भएका छन्। त्यसमध्ये 883 छात्राहरू र 910 छात्राहरू हुन्। यहाँ हाम्रो कैलाली जिल्लामा 9वटा परीक्षा केन्द्र जो एसई परीक्षाको 9वटा रहेका छन्। अब विगतका वर्षहरू चाहिँ हामीले यस वर्ष पनि अब यो सदरमुकाममै हुनुपर्ने हो यो 9वटै केन्द्र, तापनि अब चाहिँ नि सब परीक्षार्थीहरूको र अभिभावकहरूको या विद्यार्थीहरूको सबैको मागलाई मध्यनजर राखेर 9वटा केन्द्रमा विभाजन गरेर राखिदिएको अवस्था छ। आजको परीक्षा अत्यन्त शान्तिपूर्ण मर्यादित ढङ्गले सञ्चालन भएको छ।
परीक्षाका लागि जिल्लाभरिमा 9वटा परीक्षा केन्द्र तोकिएको छ। पूरक परीक्षाका लागि कैलालीमा 7611 जनाले परीक्षा फारम भरेका छन्। एसईको दोस्रो दिन भोलि 20 गते शुक्रबार अनिवार्य नेपाली र गैर नेपाली विद्यार्थीका लागि अंग्रेजी विषयको परीक्षा हुनेछ। परीक्षाको नतिजा जति सक्दो छिटो सार्वजनिक गर्ने योजना रहेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ।
सुन चाँदीको भाव आज पनि घटेको छ। सुनको भाव तोलामा 400 तथा चाँदीको भाव 10 रुपैयाँ घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सुन तोलाको 54,200 रुपैयाँमा झरेको छ। हिजो तोलामा 200 रुपैयाँ घटेर 54,600 रुपैयाँमा कारोबार भएको थियो। यस्तै हिजो तोलाको 740 रुपैयाँमा कारोबार भएको चाँदीको भाव बिहिबार 10 रुपैयाँ घटेर 730 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ।
धनगढी उपमहानगरपालिकाको मुख्य भागमा रहेको धनगढी बस पार्कको पुरै पिच भत्किएपछि बस पार्क जीर्ण बनेको छ, जसका कारण यात्रुलाई आवत जावत गर्न समस्या परेको छ भने सवारी धनीलाई बस पार्किङ गर्न समेत धौधौ भइरहेको छ। धनगढी उपमहानगरपालिकाले भने बस पार्क निर्माणका लागि टेन्डर भइसकेको र आगामी असोजबाट काम सुरु हुने जनाएको छ। वैकल्पिक बस पार्क निर्माणको प्रक्रिया समेत अघि बढाइएको उपमहानगरपालिकाले जनाएको छ। पद्मा जोशीको रिपोर्ट।
बस पार्क वरिपरि निर्माण सामग्री राखिएपछि यातायातका साधन पार्किङमा समस्या हुने गरेको छ। साँगुरो गरी निर्माण गरिएको बस पार्कको दुवैतर्फको प्रवेश निकासद्वारमा मोटरसाइकलहरू पार्किङ हुने र व्यापारीहरूले पनि सरसामान सडक छेउमै राख्ने गरेका कारण बसहरू छिर्न समेत समस्या भइरहेको बस चालक रतन सिंह भण्डारीले बताउनुभयो।
हामीलाई चाहिँ यो धनगढी बस पार्कमा धेरै असुविधा भइरहेको छ। सबैले यताखेरि पार्किङ गर्दाखेरि सबै गाडी यहीँ हुन्छन्, होल्ड बसेको गाडी पनि यहीँ हुन्छ, अब यो नम्बरको गाडी पनि यहीँ हुन्छ। हामीलाई पार्किङको पनि त धेरै खाँचो छ। त्यति धेरै सुविधा धनगढी उपमहानगरपालिकामा पानीको र सरकारी टोयलेटको धेरै असुविधा भएको र पसेन्जरहरूलाई पनि प्रतीक्षालय नभएको, त्यहाँ पनि सुविधा नभएको धेरै कुराहरू देखिरहेको छ।
अहिले झण्डै 600वटा बसहरू सुदूरपश्चिम यातायातकै मात्र सो बस पार्कबाट चल्दै आएका छन्। तीमध्ये अन्य क्षेत्रबाट आएका बसहरू पनि धनगढी बस पार्कमा दिनहुँ 60 देखि 70वटा बसहरू पार्किङ हुने गरेका छन्। दैनिक जसो बस पार्कमा उड्ने धुलो, धुवाँ र हिलोका कारण व्यवसायमा समेत असर परेको होटल व्यवसायी धर्मसिंह कुँवरको भनाइ छ।
समस्या चाहिँ छ, पानी छ, हिलो पानी जमिराखेको छ ठाउँ ठाउँमा, यात्रुहरूलाई समस्या छ। अब समस्या त्यही हो होइन, पानी जमिराखेको ठाउँ ठाउँ खाल्डा देखिरहेको हजुरले देख्नु भइराखेको छ। अब यात्रुहरूलाई समस्या त्यही हो। हाम्रो बस पार्क चाहिँ अब पिच हुने भनिराखेको छ, अब ठेकाबाट भइसक्यो भन्छन् खै। अब हिलो त धेरै भइराखेको छ, पानी परिराखेको छ, पानी जमिराखेको छ यतातिर सब समस्या चाहिँ त्यही हो। बस पार्क चाहिँ पिच हुने भनिराखेका छन्, नगरपालिकाले बजेट छुट्याइसकेका भन्छन् खै, भदौ असोजतिर पिच हुने भनिराखेका छन्।
बस पार्कमा खाल्डाखुल्डीले गर्दा हिलम्मे समेत भएको छ। बस पार्क व्यवस्थित नहुँदा आवत जावत गर्न निकै सास्ती भएको स्थानीयको गुनासो छ।
यहाँ गाडी पार्किङहरू चाहिँ धेरै मात्रामा अब छैन भनौँ, ठाउँ चाहिँ छैन यताउता। जस्तो बाइकहरू पनि आयो, अन्य गाडीहरू आयो भने जताभावी भइरहेको छ। ठाउँ चाहियो र हामीलाई खानेपानी पनि चाहियो, टोयलेट बाथरुम इत्यादि चाहियो भन्न चाहन्छु।
बस पार्कमा आउँदाखेरि धेरै प्रकारको समस्याहरू भोग्छु। खाल्डाखुल्डीहरू लगेर विभिन्न प्रकारका खाल्डाखुल्डीले गर्दा यात्रुहरू नयाँ आउने यात्रुहरू अथवा पुरानो जुनसुकै यात्रुहरूलाई पनि समस्या, अनि खानेपानी, टोयलेट हर कुराको समस्या छ। यहाँको अलिकति माथिल्लो निकायको मान्छेहरूले कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ, टिकट काउन्टरदेखि लिएर हरेक कुरालाई यहाँको मान्छेले अलिकति सचेत भएर बसिदिनुपर्छ भन्ने मलाई लाग्छ। कुनै पनि व्यक्ति आउँदाखेरि यस्तो नराम्रो अवस्था भोग्न नपरोस्, यहाँको इन्भाइरोमेन्ट हरेक कुराहरूलाई के कसरी हुनसक्छ भन्ने कुरामा अलिकति युवाहरूदेखि लिएर सबैले सचेत हुनुपर्छ भन्ने कुरा लाग्छ।
बस पार्क निर्माणका लागि नेपाल सरकारको सघन सहरी विकास आयोजनाको झण्डै 1.25 करोडको टेन्डर स्वीकृत भइसकेको र आगामी असोजबाट काम सुरु हुने धनगढी उपमहानगरपालिकाले जनाएको छ। धनगढी उपमहानगरपालिकाका मेयर निर्पओड।
यसलाई व्यवस्थित गर्न र यसलाई सुधारात्मक रूपमा लग्नका लागि हामीले यसलाई टेन्डर पनि खोलिसकेका छौँ र सम्झौता पनि भइसकेको छ। नवीन पन्त र किशोर ठकुराटीको दुईजना संयुक्त ठेकदारहरूको बीचमा परेको छ। उहाँहरू असोजदेखि काम सुरु गर्नुहुन्छ। अहिले बर्सातमा काम सुरु गर्यो भने गाडीहरू राख्न, बाहिर भित्र लैजान गाह्रो हुने भएका कारणले असोजदेखि सुरु गर्छौँ। अहिलेलाई त्यही ठाउँमा गर्छौँ। अर्को विकल्पको बस पार्कको बारेमा जो हामीले वार्ड नम्बर 4 मा कुरा गरिरहेका छौँ, त्यो बस पार्कलाई पनि हामी सञ्चालन गर्ने तयारीमा छौँ। त्यो बस पार्कको प्रक्रिया अगाडि बढाउँछौँ।
रेडियो डेलीमेलका लागि पद्मा जोशी, धनगढी।
सार्वजनिक पुस्तकालयको रूपमा स्थापित कैलालीको जनपुस्तकालयमा दैनिक पाठकहरूको घुइँचो लाग्ने गरेको छ। पुस्तकालयमा अहिले दैनिक 100 जनासम्म पाठकहरू अध्ययनका लागि आउने गरेको कैलाली जनपुस्तकालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। पाठकहरूले राष्ट्रिय तथा कतिपय अन्तर्राष्ट्रिय स्तरका पत्रिका, विविध विधाका किताबहरू र ई लाइब्रेरी सेवा समेत पुस्तकालयबाट पाउने भएकाले भीडभाड बढेको हो। महेन्द्र बमको रिपोर्ट।
2010 सालमा पुस्तकालयको अवधारणा विकास भई 2014 सालबाट कैलाली जनपुस्तकालयका रूपमा स्थापित भएको उक्त सार्वजनिक पुस्तकालयमा दैनिक पाठकहरू बढ्न थालेका छन्। भौतिक व्यवस्थापन तथा पठनीय सामग्रीहरूको उपलब्धता पर्याप्त भएपछि पाठकहरू बढ्न थालेको कैलाली जनपुस्तकालयका अध्यक्ष उमाकान्त जोशी बताउनुहुन्छ।
पुस्तकालयमा पाठक वर्गले सबभन्दा पहिले पुस्तकहरू, यो त 60 वर्ष पुरानो पुस्तकालय भएको हुनाले थुप्रै सांस्कृतिक, संस्कृतका, हिन्दीका, इंग्लिशका, साइन्सका, विज्ञानका, विभिन्न खालका साहित्यका, भूगोलका, इतिहासका र सामान्य ज्ञान लोकसेवा आयोग लगायतका थुप्रै बैंकिङ प्रतिस्पर्धाका र विभिन्न आर्थिक गतिविधिहरू, सामाजिक गतिविधिहरू, यी सबै चिजहरूको एउटा अभिलेखालयको रूपमा कैलाली जनपुस्तकालय भएको हुनाले दैनिक राष्ट्रिय स्तरका सम्पूर्ण पत्र पत्रिकाहरू यहाँ उपलब्ध गराइएको छ, जो पाठकहरूले अध्ययन गर्न सक्छ। र अर्को कुरा मासिक पाक्षिक बुलेटिनहरू अथवा त्यस्तो खालको पुस्तकहरू पनि हामी यहाँ राखेर पढ्ने पाठकलाई सेवा गरिएको छ भने यी लाइब्रेरी, विद्युतीय पुस्तकालय, तपाईले साइबरको कनेक्टदेखि वाइफाईको कनेक्टदेखि सारा चिजको गतिविधिहरू पनि कैलाली जनपुस्तकालयबाट पाठकहरूले त्यो खालको एउटा कम्युनिकेसन, युथ कम्युनिकेसन एउटा सेन्टरको रूपमा डेभलप भएर त्यसबाट पनि साइबरको ई लाइब्रेरीको सेवा पनि लिन पाउँछन्।
कार्यालयले पाठकहरूका लागि कार्यालय समय तोकेर उक्त समयभित्र निशुल्क रूपमा जुनसुकै सामग्री पढ्न पाउने व्यवस्था गरेको छ। जनपुस्तकालयमा एकपटक 60 जनासम्म अट्न सक्ने वाचनालय 7.5 लाख बराबरको लागतमा निर्माण भएको स्टिलको र्याकमा 15,000 भन्दा बढी किताबहरू र 5वटा कम्प्युटर उपलब्ध छन्। अहिले दैनिक पुस्तकालयमा 120 जनासम्म पाठकहरू आउने गरेको अध्यक्ष जोशीले जानकारी दिनुभयो।
हामीसँग करिब करिब दिनमा पुस्तक तथा पत्र पत्रिका पढ्न आउने पाठकहरू 65 देखि 120 जनासम्मको हाराहारीमा हाम्रो पाठकहरू आउँछन्। हाम्रो पाठक रजिस्टरमा हामीले सुझाव सहितको एउटा पाठक रजिस्टर बनाएका छौँ। हामीले अपडेट रेकर्ड राख्छौँ र त्यो रेकर्डले हामीलाई के बोल्छ भने 65 देखि 120 को हाराहारीमा हाम्रा पाठकहरू आउँछन्, पुस्तक लग्छन्, पत्र पत्रिका पढ्छन् र कम्प्युटर सेवा पनि लिन्छन्।
सधैँ पुस्तकालयमा आएर पढ्ने, सुझाव सल्लाह प्रदान गर्ने सक्रिय पाठक मध्येहरूबाट वर्षमा 2 जना पाठकलाई अभिनन्दन गरिने भएकाले पनि पुस्तकालयप्रतिको आकर्षण बढेको अध्यक्ष जोशीको भनाइ छ।
जुन पाठकहरू हामीले पुस्तकालयमा आएर पढ्छन्, रेगुलर रूपमा पढ्ने, हाजिरी गर्ने, उपस्थिति जनाउने, सुझाव दिने पाठकहरू मध्येबाट हामी वर्षमा 2 जना उत्कृष्ट पाठकलाई हामी अभिनन्दन गर्ने पनि हाम्रो पुस्तकालयको रेकर्ड भएको हुनाले पनि पुस्तकालयमा पाठकहरूको आकर्षण बढ्दछ।
पाठकका माग अनुसार पुराना नयाँ किताब, राष्ट्रिय स्तरका सबै पत्र पत्रिका तथा म्यागजिनहरू र एउटा हिन्दी भाषाको पत्रिका पनि पुस्तकालयमा पढ्न पाइन्छ। त्यसैले पनि कैलाली जनपुस्तकालय सबै उमेर समूह, सबै वर्ग र क्षेत्रका पाठकहरूको पढ्ने थलो बनेको पाठक बताउँछन्।
नाम धनञ्जय जोशी, वडा नम्बर 1 शिवनगर। मैले देखे अनुसार पहिलेको भन्दा अहिले पुस्तकहरू पनि नयाँ नयाँ किसिमका यहाँ भेटिएका छन् र पुराना पुस्तकहरू पनि थुप्रै देखिएका छन् र यो यताको भौतिक साधनहरू पनि धेरै परिवर्तन भएको पाइन्छ।
श्याम देवला, धनगढी वार्ड नम्बर 1 हस्पिटलमा बस्छु। म त यो पुस्तकालयमा धेरै सानोदेखि, सायद 10-11 वर्षदेखि जब थिएँ उमेरको थिएँ त्यतिदेखि चाहिँ यो पुस्तकालयमा आउने गर्थेँ। जति बेला त्यो पुरानो भवन थियो त्यति बेला हामी आउँथ्यौँ र केही कुरा सिक्न पाइन्छ, केही कुरा जान्न पाइन्छ भएर म आउँथेँ त्यति बेला। अहिले मैले कम्तीमा लगभग हजुरको 36-37 वर्ष हुन लाग्यो र म अहिले यो पुस्तकालयमा चाहिँ आइरहेको छु। तपाईँको अहिले यहाँ हामी चाहिँ यो पढिरहेको छौँ, हामीले सीसीटिभीको क्यामेराको निगरानीमा छौँ भनेर यहाँ ठाउँमा लेखेको पनि छ। त्यसै गरी तपाईँको लाइब्रेरीहरू छ, कम्प्युटरहरू छ, यहाँ सबै कुराहरू। त्यस कारणले यो पुस्तकालय पहिलाको भन्दा धेरै राम्रो र धेरै परिवर्तन पनि भएको छ। र यहाँ मैले आफूले के महसुस गरेको छु भने केही कुरा चाहियो भनेपछि म यहाँ पुस्तकालयमा आएर म तुरुन्तै त्यो कुराहरू चाहिँ पाउन सकिन्छ।
कैलाली जनपुस्तकालयमा हाल 500 जना आजीवन सदस्य छन्। पुस्तकालयमा यशस्कर सदस्यहरू 4 जना रहेका छन् भने 45 जना पाठक सदस्यहरू रहेका छन्। यशस्कर सदस्य बन्नका लागि 50,001 रुपियाँ लागत लाग्ने गरेको छ। पुस्तकालयले सेवा विस्तार गरेपछि पछिल्लो समय पाठकहरूमा उत्साह पनि देखिएको छ। पछिल्लो वर्ष उत्कृष्ट पाठकका रूपमा अभिनन्दित हुनुभएका पाठक चक्रबहादुर सिंह।
अहिलेको यो वर्तमान जुन यो जो सुविधाहरू जुन छन् यो पुस्तकालयमा, त्यो धेरै नै राम्रो छ। फाइदा पनि भन्दा यो आत्मज्ञान नै छ मेरो सबभन्दा ठुलो कुरो। अब म विद्यार्थी पनि होइन, किनभने अरू पुस्तकहरू जुन विद्यार्थी सम्बन्धी किताबहरू जुन पढ्ने पनि होइन। यसो जुन अरू कुरा जुन यो ज्ञान सम्बन्धी किताबहरू पनि धेरै छन्, पढिन्छन्, पत्र पत्रिकाहरू पनि पढिन्छन्। केही जुन अरू ठाउँमा नपाएका पत्र पत्रिकाहरू यहाँ व्यवस्थित किसिमले राखिएका छन्, त्यो पनि प्राप्त हुन्छ।
सबैसँग सम्पूर्ण पठनयोग्य सामग्री र प्रविधिको पहुँच नहुन सक्छ। त्यस्तो अवस्थामा पाठकहरूका लागि देश विदेशका विविध जानकारीहरू प्राप्तिको उचित स्रोत सार्वजनिक पुस्तकालय हुन सक्छ। रेडियो डेलीमेलका लागि महेन्द्र बम, धनगढी।
नेपाल रेडक्रस सोसाइटीद्वारा तयार पारिएको प्राथमिक उपचार मोबाइल एप्लिकेसन आज धनगढीमा सार्वजनिक गरिएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले एक कार्यक्रमका बीच आफ्नो फेसबुक पेज मार्फत एप्लिकेसन सेयर गरेर शुभारम्भ गर्नुभयो। सो अवसरमा बोल्दै प्रमुख जिल्ला अधिकारी रिजालले विपदका घटना न्यूनीकरण गर्नमा एप्लिकेसन लाभदायी हुने बताउनुभयो।
अब अहिले एउटा आफ्नै मोबाइलमा एउटा एप्लिकेसन हेरेर विभिन्न समयमा हुने विपदका घटनाहरूमा हामीले के के चाहिँ प्राथमिक उपचारहरू गर्न सक्छौँ, के के चाहिँ पूर्व सावधानीहरू अपनाउन सक्छौँ अथवा उद्धारमा हामीले के के भूमिका चाहिँ खेल्न सक्छौँ भनेर घरमै बसेर पनि यसको बारेमा चाहिँ सिक्न सकिन्छ र यसको आफूले सिकेका कुराहरूलाई व्यवहारमा लागू गर्न सकियो भनेपछि विभिन्न विपदका घटनाहरूमा हुन सक्ने सम्भावित मानवीय क्षतिका कुराहरूलाई कम गर्नको लागि यो अत्यन्त उपयोगी हुन्छ।
घर घरमा प्राथमिक उपचारक भन्ने महाअभियानलाई साकार पार्न तथा प्राथमिक उपचारको ज्ञानसिपलाई विश्वभर रहेका नेपाली भाषीहरूको घर घरमा पुर्याउने उद्देश्यले अमेरिकन रेडक्रसको सहकार्यमा नेपाली भाषामा एप्लिकेसन तयार गरिएको रेडक्रस सोसाइटी कैलालीका सभापति उत्तम जोशीले जानकारी दिनुभयो।
यसको उद्देश्य भनेको मूलत अब घर घरमा प्राथमिक उपचार पुगोस् भन्ने हो। त्यसैले हामीसँग लिमिट रिसोर्सेसहरू थियो र हामीले के सोच्यौँ भन्दाखेरि अब अहिलेको नयाँ टेक्नोलोजी, नयाँ प्रविधिलाई पनि हामीले साथमा जोड्न सकियो भनेपछि कम्तीमा मान्छेले चाहिँ नि त्यो प्रविधिलाई हेरिकन, बुझिकन र त्यसको अध्ययन गरेर उनीहरूले चाहिँ नि प्राथमिक उपचार सहज रूपले गर्न सक्छन् भन्ने हेतुले यो विधिलाई हामीले अपनाउन चाहिँ नि प्रयास गरेका थियौँ र यसमा चाहिँ नि हामीलाई विभिन्न निकायहरूको सहयोग, विशेष गरी अमेरिकन रेड क्रसको सपोर्टले चाहिँ हामीले यसलाई अहिले लागू गरिसकेको अवस्था छ। त्यसैले चाहिँ मलाई के लाग्छ भन्दाखेरि यसले पक्कै पनि मानवीय सङ्कटलाई कम गर्ने कुरामा या न्यूनीकरण गर्ने कुरामा मद्दत पुग्छ भन्ने मलाई लाग्छ भने त्यसै गरिकन चाहिँ नि विभिन्न निकायहरूले पनि यसको अध्ययन गर्नुभयो भने जसले चाहिँ प्रत्यक्ष रूपमा प्राथमिक उपचारको तालिम या त्यो सम्बन्धी वर्कसपहरूमा उहाँहरूको संलग्नता सहभागिता भएको छैन, उहाँहरूलाई पनि यसले चाहिँ नि थप ज्ञान सिपका कारणले चाहिँ नि जन बचाउनका लागि यसले मद्दत पुग्नेछ र सम्बन्धित क्षेत्रमा उहाँहरूको चाहिँ नि दखल भएर अझ बढी सेवा उहाँले आफ्नो चाहिँ प्रवाह गर्नुहुनेछ भन्ने विश्वास गर्न सकिन्छ।
कार्यक्रममा सहभागी जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक अर्जुन चन्द र सीमा सुरक्षा कार्यालयका प्रमुख प्रहरी उपरीक्षक गणेश सङ्ग्रौलाले जोखिमपूर्ण कार्यमा अहोरात्र खटिने सुरक्षा अधिकारीका लागि पनि यो एप्स निकै लाभदायी हुने बताउनुभयो।
हस्पिटल पुग्नुभन्दा अगाडि चाहिँ हामी फर्स्ट एडको रूपमा हामीले के के तयारीहरू गर्नुपर्छ र के के कुरा हामीले गर्दा हामीलाई चाहिँ फाइदाजनक हुनसक्छ भन्ने चाहिँ एकदम महत्त्वपूर्ण एप चाहिँ मलाई व्यक्तिगत हिसाबले लाग्यो र मैले आफ्नो जिल्लाभरिको सम्पूर्ण स्टाफहरूले चाहिँ पाउने गरेर यो भोलिको दिनमा चाहिँ सबैले प्रयोग पनि गर्ने हिसाबले म चाहिँ यसमा लाग्छु। यो चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ लाग्यो।
आम जनता भन्दा सबै मानिसहरूमा यस्ता किसिमका नलेजहरू चाहिँ हुँदैन, जुन कुराको जानकारी नहुनाले सानो मिस्टेकले गर्दा मान्छेको ज्यानसम्म जान सक्ने अथवा अङ्गभङ्ग हुन सक्ने सम्भावनालाई यो कुराहरूलाई चाहिँ यसले चाहिँ जनचेतना ल्याउनलाई र यसबाट बच्नको लागि ठुलो चाहिँ सहयोग गर्छ।
मोबाइल एप्लिकेसन कार्यक्रमका संयोजक बसन्त कुमार श्रेष्ठले एक पटक डाउनलोड गरिसकेपछि इन्टरनेट नहुँदा पनि यसलाई प्रयोग गर्न सकिने जानकारी दिनुभयो।
यो चाहिँ एकपटक डाउनलोड गरिसकेपछि निशुल्क हेर्न, सुन्न, पढ्न सकिने भएको हुनाले सुरुमा प्राथमिक PRATHAMIK प्राथमिक उपचार नेपाल रेड क्रस भनेर रोमन अक्षरमा चाहिँ टाइप गर्ने, यसको आइकोन आउँछ र डाउनलोड गरिसकेपछि यो निशुल्क इन्टरनेट सुविधा नभए पनि डाउनलोड गरिसकेपछि यो एप हेर्न, पढ्न र सुन्न सकिन्छ। प्ले स्टोरमा आइओएस फोन छ भने एप्पल डिभाइसमा र चाहिँ नि एन्ड्रोइड फोन छ भने प्ले स्टोरमा दुईवटा सामाजिक सञ्जालहरूबाट।
चाहिँ यसलाई डाउनलोड गर्न सकिन्छ।
सूचना प्रविधिको बढ्दो विकाससँगै हिजो आज धेरै कुरा सहज तथा सजिलो भएको छ। घटना भएको ठाउँमा तत्कालै प्राथमिक उपचार सेवा पुर्याउन सकिने मोबाइल एप्स पनि मानव जीवनलाई विपदबाट बचाउन निकै लाभदायी हुने अपेक्षा गरिएको छ। हामीसँग अन्य रिपोर्ट र समाचारको सिलसिला जारी नै छ, तर एकैछिनको यो छोटो व्यापारिक विश्रामपछि।
आवश्यकता। गौरीशङ्कर इन्टरप्राइजेज धनगढीका लागि एकजना लेखापाल आवश्यक परेकोले इच्छुक व्यक्तिले आफ्नो बायोडाटा सहित साउन 30 गतेभित्र सम्पर्क गर्नुहोला। शैक्षिक योग्यता BBS pass, अनुभवीलाई विशेष प्राथमिकता दिइनेछ। सम्पर्क स्थान फोर्स ड्याटसन कारको सोरुम, धनगढी चटकपुर। मोबाइल नम्बर 9815611912, 9815611912। यो आवाज नयाँ बिहानी र समानताको, यो विश्वास हातेमालो कला संस्कृति र विश्वासको। दिनको पहिलो प्रहरमै सकारात्मक सोचको आरम्भ कार्यक्रम शुभारम्भ, शुभारम्भ, शुभारम्भ। अब आइतबारदेखि शुक्रबारसम्म बिहान 8 देखि 9 बजेसम्म मात्र रेडियो डेली मेल 94.6 मेगाहर्जमा सुन्ने प्रयास गर्नुहोला।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। दार्चुलाकै सबैभन्दा ठूलो जात्राको रूपमा मनाइने सुरमा भवानीको जात्रा सुरु भएको छ। स्थानीय भाषामा छती जात्रा भनेर चिनिने जात्रा हिजो रतेडीबाट 6 दिनसम्म मनाइन्छ। औंसीदेखि 17 दिन र रतेडीदेखि 7 दिनसम्म मनाइने जात्रा जिल्लाको सबैभन्दा ठूलो जात्रा हो। यो जात्रा हालको अपी हिमाल गाउँपालिका वार्ड नम्बर 3 घाजिर छती हुँदै बझाङ जिल्लाको सुरमा सरोवरसम्म गएर मनाइने गरिएको छ। सुरमा सरोवर बझाङ जिल्ला र दार्चुला जिल्लाको सिमानामा पर्दछ। हिमशृङ्खलाहरूको बीचमा 6523 मिटर उचाइमा अवस्थित यो सरोवर धार्मिक, पर्यटकीय तथा सांस्कृतिक दृष्टिमा अत्यन्त महत्वपूर्ण छ। स्थानीय जात्रा भएको कारण अपी हिमाल गाउँपालिका वार्ड नम्बर 2 र 3 का विद्यालयहरू समेत बन्द भएका छन्। एक सातासम्म विद्यार्थी, शिक्षक, अभिभावक जात्रामा रमाउने भएका कारण विद्यालय बन्द गरिएको जनाइएको छ।
गत आर्थिक वर्ष 2073-74 मा प्रदेश नम्बर 7 मा भएका सवारी दुर्घटनामा परी 132 जनाले ज्यान गुमाएका छन्। 184वटा सवारी दुर्घटनामा परी 132 जनाले ज्यान गुमाएको क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। आर्थिक वर्ष 72-73 मा 207 दुर्घटनामा परी 121को मृत्यु भएको थियो भने गत आर्थिक वर्षमा 154 दुर्घटनामा 132को मृत्यु भएको क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रहरी निरीक्षक ध्रुवबहादुर विष्टले जानकारी दिनुभयो।
2072-73 सालको उसमा चाहिँ गाडी दुर्घटना चाहिँ 155वटा छ, मृत्युको चाहिँ 121वटा छ। त्यसमा गम्भीर घाइते चाहिँ 127 जना रहेको छ भने सामान्य घाइते चाहिँ 104 जना रहेको छ। र त्यसै गरी चाहिँ यो अबको चाहिँ 73-74 को चाहिँ दुर्घटना सङ्ख्या 184 छ, मृत्यु चाहिँ 132 जना, गम्भीर घाइते 206 जना र सामान्य चाहिँ 141 जना छ।
सवारी दुर्घटनामा परी मृत्यु हुनेमा 100 पुरुष, 14 महिला र 12 बालक र 6 बालिका रहेका छन्। गत आर्थिक वर्षमा सबैभन्दा बढी मोटरसाइकल दुर्घटना भएका छन्। 108 मोटरसाइकल दुर्घटनामा परेका छन् भने 39वटा ट्र्याक्टर, 37वटा बस, 26 जीप कार, 25वटा ट्रक ट्र्याक्टर र अन्य 19वटा दुर्घटना भएका हुन्। दुर्घटनामा 206 जना गम्भीर घाइते भएका छन् भने 141 जना सामान्य घाइते भएको प्रहरी निरीक्षक विष्टले बताउनुभयो।
दुर्घटनामा चाहिँ हाम्रो मृत्यु हुने सङ्ख्यामा पुरुषको सङ्ख्या चाहिँ 100 जना छ भने महिलाको 14 जना, बालकको चाहिँ 12 र बालिका 6 जना रहेको छ भने त्यसमा चाहिँ हाम्रो गम्भीर घाइते चाहिँ 147 जना पुरुष रहेको, महिला चाहिँ 28 जना रहेको र बालक चाहिँ 17 जना र बालिका 14 जना रहेको छ। र त्यसमा सामान्य घाइते मध्ये हाम्रो पुरुषको सङ्ख्या 107, महिलाको 24 र बालकको 5 र बालिकाको 5 रहेको छ।
यस क्षेत्रमा हुने दुर्घटनामा सबैभन्दा बढी चालक र सहचालकको गल्ती हुने गरेको प्रहरीले जनाएको छ। सडकको अवस्था अनुसार सवारी नचलाउँदा बढी मात्रामा दुर्घटना हुने गरेको प्रहरीको भनाइ छ। सवारी दुर्घटना न्यूनीकरणका लागि समय समयमा चालकहरूसँग अन्तर्क्रिया, जनचेतनामूलक कार्यक्रमहरू गरिरहेको र गल्ती गर्नेलाई कारबाहीको दायरामा ल्याउने गरेको प्रहरीले दावी गरे पनि दुर्घटना न्यूनीकरण भने हुन सकेको छैन।
अब जनताको आवाज। यसै सन्दर्भमा जनताको आवाजमा आज हामीले बढ्दो सवारी दुर्घटना न्यूनीकरणका लागि के गर्नुपर्ला भनेर सर्वसाधारणलाई सोधेका छौँ। सुनौ उहाँहरूको आवाज जस्ताको त्यस्तै।
दुर्घटना न्यूनीकरणलाई हामीले सबैभन्दा पहिला त एउटा चाहिँ छाडा चाहिँ चौपाहरूलाई चाहिँ व्यवस्थित गर्नु पर्यो। हाम्रो सबै ठाउँमा चाहिँ अब हाइवेदेखि सबै गाउँ टोलहरूमा अहिले चाहिँ छाडा चौपाहरूको चाहिँ बिबिकी बढिरहेको एउटा कुरा त्यो भयो। दोस्रो कुरा चाहिँ के भयो भने हाम्रो सरकारी संयन्त्र नै अलिक कमजोर भयो जस्तो देखिन्छ अथवा उदासीन छ। हाम्रो चाहिँ अब एउटा सडक सञ्जाल पनि हाम्रो त्यति चाहिँ भरपर्दो छैन। अनि अर्को तेस्रो कुरा चाहिँ तपाईँको चाहिँ ट्राफिक चाहिँ अब व्यवस्थापन पनि त्यति हाम्रो चाहिँ देशमा चाहिँ त्यो गतिलो जस्तो मलाई लाग्दैन। यसमा चाहिँ हामीले चाहिँ ट्राफिक व्यवस्थापन, तपाईँको चाहिँ अब यो चाहिँ सञ्जालहरू, सडकको चाहिँ व्यवस्थापन खाल्टाखुल्टी परेको।
यस विषयमा सडक विस्तार गर्नु पर्यो है। अहिले हाम्रो पशु चौपाया नियन्त्रण ल्याउनु पर्यो। अनि त्यसपछि ट्राफिक सचेतना र ट्राफिकहरूले ड्राइभरहरूलाई एक ठाउँमा राखेर विभिन्न नियमहरू सिकाउनु पर्यो।
सबैभन्दा पहिला त एउटा चाहिँ छाडा चाहिँ चौपाहरूलाई चाहिँ व्यवस्थित गर्नु पर्यो। हाम्रो सबै ठाउँमा चाहिँ अब हाइवेदेखि सबै गाउँ टोलहरूमा अहिले चाहिँ छाडा चौपाहरूको चाहिँ बिबिकी बढिरहेको एउटा कुरा त्यो भयो। दोस्रो कुरा चाहिँ के भयो भने हाम्रो सरकारी संयन्त्र नै अलिक कमजोर भयो जस्तो देखिन्छ अथवा उदासीन छ। हाम्रो चाहिँ अब एउटा सडक सञ्जाल पनि हाम्रो त्यति चाहिँ भरपर्दो छैन। अनि अर्को तेस्रो कुरा चाहिँ तपाईँको चाहिँ ट्राफिक चाहिँ अब व्यवस्थापन पनि त्यति हाम्रो चाहिँ देशमा चाहिँ त्यो गतिलो जस्तो मलाई लाग्दैन।
रोडको विस्तार गर्नुपर्ने आवश्यक छ। बाटो साँघुरो भएको कारणले गर्दाखेरि धेरै एक्सिडेन्ट भएको देखिन्छ अहिले।
सडक विस्तार, सडकको चाहिँ यो जुन खाल्टाखुल्टी छन् त्यसलाई चाहिँ पुर्नु पर्ला, छाडा पशु पनि नियन्त्रण गर्नु पर्ला। यसमा चाहिँ मेन समस्या भने त छाडा पशु मात्रै हो। यहाँ ट्राफिकका जनचेतना कार्यक्रम पनि लागू गर्नु पर्ला।
ई रिक्साहरूले बढी गरिरहेको छ क्या अहिले। यिनीहरू बिना लाइसेन्सका बिना ट्रेनिङका मान्छे छन्, जहाँनिर पाए त्यहाँनिर घुमाइदिन्छन् होइन। अनि अर्को कुरा यो रोड पनि चौडा कम छ, ट्राफिकको व्यवस्थापन अलिकता फितलो जस्तो देखिन्छ।
सवारी दुर्घटना सम्बन्धी बाटोमा हिँड्ने जो पैदल यात्रीहरू छन् उहाँहरूको चाहिँ जनचेतना बढ्नु पर्यो। ट्राफिक नियमहरू जो छन् र ट्राफिकले पनि यो प्रहरीहरूले पनि त्यो आफ्नो काम कर्तव्यहरू निभाइदिनु पर्यो। यसमा यो सडक विशेष छ होइन, सडक फराकिलोको लागि पनि एकदम अगाडि नै पहल बढाउनु पर्छ। यो एकजनाको मात्र जिम्मेदारी होइन कि सम्पूर्ण हामी नगरवासीको नै जिम्मेदारी हो।
दार्चुलाका 6वटा स्थानीय तहमा आजबाट नागरिकता प्रमाणपत्र वितरण गर्न घुम्ती सेवा सञ्चालन भएको छ। आगामी निर्वाचनलाई मध्यनजर गरी फोटोसहितको परिचय पत्रसँगै नागरिकता वितरण हुने भएको हो। जिल्लाका मालिकार्जुन गाउँपालिका, शैली शिखर, नौगाड गाउँपालिका, मार्मा अपी हिमाल गाउँपालिकामा नागरिकता प्रमाणपत्र वितरण गर्न घुम्ती सेवा सञ्चालन हुने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सोमबारबाट महाकाली नगरपालिका बाहेक जिल्लाका 8वटा स्थानीय तह कार्यालयमा मतदाता नामावली सङ्कलन कार्य समेत भइरहेको छ। नामावली सङ्कलनको टोली रहेकै स्थानबाट बिहिबारदेखि साउन 32 गतेसम्म नागरिकता प्रमाणपत्र वितरणका लागि जिल्ला प्रशासन कार्यालयबाट टोली खटाइएको सहायक प्रमुख जिल्ला अधिकारी शिवराज जोशीले जानकारी दिनुभयो।
र अछामको रामारोशन गाउँपालिकामा जिल्ला प्रशासन कार्यालय अछामको टोली मार्फत भोलिबाट नेपाली नागरिकताको प्रमाणपत्र वितरण गरिने भएको छ। दूरदराजका नागरिकले घरदैलोमै सरकारी सेवा दिने उद्देश्यका साथ भोलि र पर्सि रामारोशन गाउँपालिकाको वडा नम्बर 3 मुजा बगरमा 2 दिने शिविर नै गरी नागरिकता वितरण गरिने जिल्ला प्रशासन कार्यालय अछामले जनाएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख खबरहरू पुनः एकपटक।
जंगली च्याउ खाँदा दार्चुलाको सीमापारी जौलजीबीमा काम गर्न गएका एक नेपालीको मृत्यु। दार्चुलाकै मालिकार्जुनका सुभाष धामी 4 दिनपछि मृत अवस्थामा फेला।
धनगढी बस पार्क जीर्ण हुँदा यात्रु र सवारी धनीलाई शास्ति, टेन्डर भइसकेको र आगामी असोजबाट निर्माणको काम सुरु हुने उपमहानगरपालिकाको भनाई।
नेपाल रेडक्रस सोसाइटीद्वारा तयार पारिएको प्राथमिक उपचार मोबाइल एप्लिकेसन आजबाट धनगढीमा सार्वजनिक। विपदका घटना न्यूनीकरण गर्नमा एप्लिकेसन लाभदायी हुने अपेक्षा।
र सवारी दुर्घटनामा परी गए गत एक वर्षको अवधिमा 7 नम्बर प्रदेशमा 132 जनाको मृत्यु, दुर्घटना न्यूनीकरणका प्रयास नहुँदा वर्षेनी दुर्घटना बढ्दै।
हवस् त, समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भोलि बिहान 6:30 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्ज सुन्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्ते।
प्राप्त गर्न 5 जना बराबरको परिवारले वार्षिक 2500 रुपियाँ र 5 जना भन्दा बढी सदस्य भएको परिवारले प्रति सदस्य 425 रुपियाँ जम्मा गर्नुपर्नेछ। विपन्न परिवारका लागि भने नेपाल सरकारले विशेष व्यवस्था गरेको छ। स्वास्थ्य बीमा कार्यक्रम कैलाली जिल्लाबाट सुरु भई अन्य जिल्लाहरूमा पनि छिट्टै लागू गरिनेछ।
समयमा स्वास्थ्य बीमा गरी स्वास्थ्य उपचारमा पर्ने आर्थिक भार घटाउनुहोस्।
नेपाल सरकार सामाजिक स्वास्थ्य सुरक्षा विकास समिति।
Radio Daily Mail 94.6 MHz. One step ahead.